धन्यवाद बहिनी कल्पनालाई। कार्यक्रम अत्यन्तै सभ्य, भव्य, शान्तिपूर्ण, यति शान्तिपूर्ण कि हिजो हाम्रा प्रहरी धेरै दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनु भएको थियो। आज कार्यक्रम सुरु गर्दा हामीलाई धेरै प्रहरी चाहिँदैन एसपी साहब, हामीलाई थोरै प्रहरी हेर्नका लागि प्रहरी दाजुभाइ मात्रै खटाइदिँदा हुन्छ भनेर कार्यक्रम सुरु गरेका थियौँ। उहाँले त्यही अनुसार हाम्रो कार्यक्रममा यसो हेर्नको लागि कहीँ कहीँ भइरहेछ कि भनेर हाम्रा सुरक्षाका लागि 20-50 जना प्रहरी दाजुभाइ खटाइदिनु भएको छ। सम्मान छ एसपी साहब, तपाईँलाई सम्मान छ। तपाईँले जनताको लागि, जनताको सेवक भएर जनताको सुरक्षाका लागि जे गर्दै हुनुहुन्छ त्यसको लागि हामी एकदमै हार्दिक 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 नमन गर्छौँ। र आजबाट चितवनमा यो भेलामा यो रविजीको अभियानमा, न्यायको अभियानमा जुट्नुहुने कोही पनि नेपाली बुवा आमा दाजुभाइ दिदी बहिनी घाइते हुन नपरोस्। यो चितवनको चर्को घाममा यदि कोही रिङ्गटा लागेर लडिहाल्यो भने पनि भरतपुर अस्पताल हामीले तिरेको करले चलेको अस्पतालको इमर्जेन्सीमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बा आमालाई निशुल्क उपचार गर्नको लागि एउटा सर्कुलेसन गरिदिनुहोस् एसपी साहब, बल्ल हामी चितवनवासीले तपाईँको जय जयकार गर्नेछौँ। अन्यथा हिजो बेलुका जस्तै पत्रकारमाथि हातपात भयो भने, पत्रकारका क्यामेरा खोसेर त्यहाँभित्र कैद गरेर राखिने प्रावधान भयो भने, हाम्रा अस्पतालभित्र पसेर आमाहरूलाई लट्ठी लगाएर रुवाएर यहाँहरूले गर्नुभएको व्यवहार हामीले फेरि दोहोरिएको देख्यौँ भने क्षमा हुने छैन। कृपया कृपया सुनिदिनुहोला, क्षमा हुने छैन। हामी नेपाली हौँ, शान्तिप्रिय सकारात्मक रूपमा यो सरकारलाई, यो राज्यलाई दबाब दिन हामी बाध्य भयौँ। सायद यो दबाब आउँथेन होला, निर्मला पन्तको घटनाले हामीलाई बाध्य बनायो, हामी यहाँ सडकमा आएका छौँ। अब राज्य होसियार होस्, कानुन होसियार होस्, न्यायाधीशहरू होसियार होउन्, प्रहरी प्रशासन पनि होसियार होउन्। खबरदार, खबरदार, अब अन्यायको लागि खबरदार, अब पैसाको ब्रिफकेसमा बसेर, अपराधीको रिमोटमा बसेर कुनै पनि निर्णय नगरिदिनु होला। यदि निर्णय भयो भने यी जनता, यी त केही पनि होइनन्, यी 1% हुन् चितवनका बासिन्दा। यी भन्दा डरलाग्दा जनताहरू उर्लिएर फेरि तपाईँको प्रशासनलाई मान्नेवाला छैनन्, मान्नेवाला छैनन्, तपाईँको प्रशासनलाई सुन्नेवाला छैनन्। चाहे पानीका फोरा तयार गर्नुहोस्, चाहे लाठी तयार गर्नुहोस्, चाहे गोली तयार गर्नुहोस्, सबै गोली छातीमा थाप्न तयार हुनेछन्। किनभने जनताले देखिसके तपाईँ कसका निर्देशन मान्नुहुन्छ। तपाईँले त्यो सन्नी खन्ना एउटा सानो बालकलाई छोड्नु भएन, तपाईँले अर्जुन भण्डारा बिचरा कमाई गरेर खाने छोरालाई छोड्नु भएन, ठुला ठुला नेताहरूलाई तपाईँले बचाउँदै, अपराधीलाई तपाईँले बचाउँदै, संरक्षण गर्दै 90 किलोको, 33 किलोको, 50 किलोको माला लगाएर जेलबाट छुटाउनु भएको हाम्रा यी आँखाले देखेका छौँ। त्यसकारण हामीलाई तपाईँ त्यो जिल्ला प्रशासनमा होस्, केन्द्रमा होस्, आइजिपी सर्वेन्द्र खनालज्यू, आज पनि म नाम लिइरहेको छु, तपाईँलाई चुनौती छ। एउटा घटना दबिएको छ, तपाईँलाई अर्को चुनौती चितवनले दिएको छ। शालिग्राम पुडासैनीको घटनालाई नदबाइदिनुहोस्। शालिग्राम पुडासैनीको घटना यदि दबियो भने घटनामा अर्को पत्रकारलाई ल्याएर एउटा तीरले दुईटा मृग मार्छु भन्नुभएको यदि सत्य हो भने नेपाली जनताले अब छोड्ने छैनन्। चाहे त्यो हिजो मान्छे मारेर प्रधानमन्त्री, पटक पटक प्रधानमन्त्री बन्ने प्रचण्ड नै किन नहुन्, चाहे त्यो 14 वर्ष जेल बसेर प्रधानमन्त्री बन्ने केपी ओली नै किन नहुन्, 5-7 पटक प्रधानमन्त्री बनेर अझै प्रधानमन्त्रीको लोभ लाग्ने शेरबहादुर देउबा नै किन नहुन्। हामी अब कसैलाई गन्नेवाला छैनौँ। यो जनताले तपाईँ नेताहरूको चरित्रलाई बुझिसकेको छ, तपाईँको कर्मलाई देखिसकेको छ, तपाईँले देखाएको बाटो पनि हेरिसकेको छ। अब जनताले एउटै मात्र बाटो हेर्दैछ, रबि लामिछानेको जस्तो चौडा छाती भएको, फराकिलो दिमाग भएको, प्रविधि भएको, क्षमता भएको, आफू बोल्न सक्ने, जुझ्न सक्ने, सबैलाई सार्वजनिक गर्न सक्ने धेरै युवाहरू जन्माएको रहेछ। आज चितवनको यो उपस्थितिले देखाएको छ। त्यसैले म अन्त्यमा के भन्छु भने हामी रमाउन दिन सक्छौँ। तपाईँ हामीलाई बोल्नको लागि, लेख्नको लागि, जिन्दाबाद भन्नको लागि कसैले रोक्नेवाला छैन, कसैले असुर ग्यास छर्नेवाला छैन। यदि छर्यो भने त्यो असुर ग्यास समात्नेको हात पनि हामीले फुन्काउन तयार हुनुपर्छ भन्न चाहन्छु म। र अन्तमा म फेरि पनि जाँदा जाँदै अलिकति सावधानीका हिसाबले थोरै नमिठो बोले होला, थोरै चर्को बोले होला, थोरै कसैलाई अलिकति दुःख लाग्ने कुरा बोलेको भए दुई हात जोडेर क्षमा चाहन्छु। तर मेरा नेपाली आमा बुवा दाजुभाइ दिदी बहिनीलाई अब लाठी मुङ्ग्रा र तपाईँको पानीको छर्राले तर्साउने होइन, विचारले तर्साउनु। तपाईँसँग 24 घन्टा होइन 24 वर्ष बहस गर्न यो जनता अब तयार हुन्छ। विचारले तर्साउनुहोस्। अब तपाईँको छर्रा चाहिँदैन, चितवनबाट छर्राको तयारी नगर्दा हुन्छ, चितवनमा धेरै प्रहरी पनि नबोलाउँदा हुन्छ। भोलिको हाम्रो कार्यक्रममा हामीलाई 10 जना प्रहरी प्रशस्त छ, 10 भन्दा 11 नपठाउनु होला, 10 भन्दा 11 हाम्रो लागि आवश्यक छैन। जानुस्, फिजारिनुहोस्, कहाँ छन् अपराधी खोज्नुहोस्। त्यो पोखरा बस पार्कको कङ्गारू, पोखरा बस पार्कको कङ्गारू होटल वरिपरि तपाईँका अपराधी छन्, त्यहाँ खोज्नुहोस्, त्यहाँ छापा मार्नुहोस्, त्यहाँ हेर्नुहोस्। हाम्रो कार्यक्रममा कुनै अपराधी हामीले भेट्यौँ भने तपाईँलाई दुःखै गर्नु पर्दैन, हाम्रा स्वयंसेवकले च्याप्प समात्छन्, तपाईँको घरमै ल्याइदिन्छन्। हाम्रा लागि दुःख नगर्नुहोस्। अन्तमा यति भन्दै शालिग्राम पुडासैनीको मृत शरीरको म चिर शान्तिको कामना गर्दछु। यो सारा नेपालीले कामना गर्दछ र उहाँको मृत शरीरलाई पनि न्याय चाहिन्छ। हामी न्याय माग्न छोड्दैनौँ, हामी थाकौला तर हामी हार्नेवाला छैनौँ। हामी आज पनि न्याय मागिरहन्छौँ, भोलि पनि न्याय मागिरहन्छौँ र शालिग्राम पुडासैनीको न्याय दिने भनेर अर्को रबि लामिछानेलाई तपाईँले त्यसरी शहीद बनाउन सक्नुहुन्न। तपाईँले त्यहाँ चितवनमा विश्वास छैन प्रहरी प्रशासनको, किनभने त्यो जेलमा राखेर शिव पौडेल मारिएको यो चितवन हो, यो चितवन हो। त्यसकारण चितवन प्रहरीको विश्वास यो जनतालाई छैन। यो मैले भनेको होइन, मैले गरेको होइन, मैले देखेको पनि होइन, तर यहीँका जनताले भनेका हुन्, जनताले देखेका हुन्। त्यसकारण होसियार हुनुहोस्। अहिलेको एसपी साहब हजुरलाई चुनौती छ, देखाइदिनुहोस्, हिम्मत गर्नुहोस्। आइजिपीले गलत निर्देशन दिन्छन् भने पनि तपाईँ मानव हो, तपाईँ मानवीयता प्रयोग गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्। तपाईँले प्रमोसनको कुनै लोभ गर्नु पर्दैन। एउटा कर्मचारीको समय आएपछि अटोमेटिक प्रमोसन हुन्छ। यतिका जनताले तपाईँको जय जयकार गर्दा दानबहादुर मल्लको फुलीमाथि फुली थपिनेछ। ढुक्क भएर अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, सारा नेपाली तपाईँको साथमा छौँ। हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दानबहादुर मल्ल जय जय भन्ने छौँ। यो घटनालाई तथ्य सत्य पारदर्शी रूपमा अगाडि ल्याइदिनुहोस्। यदि पारदर्शी रूपमा आउँदा हाम्रो रबि लामिछाने, मेरो रबि लामिछाने, यो देशको रबि लामिछाने दोषी छ भने हामी पनि उसको पीडा सेयर गरेर, उसको पीडालाई हामी पनि सेयर गरेर उसलाई जेल बसाल्नेछौँ, हामी भेट्न आउनेछौँ, हामी स्वीकार्नेछौँ। तर सत्य तथ्य पारदर्शी रूपमा आओस्, बिना कसुर, बिना प्रमाण, बिना घोषणा यहाँहरूले गरेको प्रक्रिया होला, यहाँहरूभित्र होला, तर जनतालाई गुमराहमा राखेर हत्यारा हो, हत्या हो या आत्महत्या हो, कुनै घोषणा बिना जुन गरिएको छ, सावधानीका पूर्वक गर्नु भएको छ, सुरक्षा दिएर गर्नु भएको छ, तर त्यहाँनिर कुनै पनि पीडा नहोस्। उहाँलाई भित्र पीडा हुने भनेको यो जनतालाई पीडा हुने हो, यति बुझिदिनुहोस्। यति अनुरोध गर्दै भोलि फेरि हामी बिहान 9:30 बजेदेखि जिल्ला प्रहरी कार्यालयको अगाडि, जहाँ आजबाट हाम्रो आज बिहान हाम्रो कार्यक्रम सुरु भएको थियो, त्यही ठाउँमा भोलि हाम्रो दबाबमूलक कार्यक्रम हुनेछ। हामी भोलि र्याली गर्दैनौँ। हाम्रो दबाब भोलि सबैले घरबाट एउटा पन्नामा आफूलाई रविको बारेमा के लेख्न मन लाग्छ, के भन्न मन लाग्छ लेखेर छातीमा टाँसेर आइदिनुहोस्। एक एक बोतल पानी बोकेर आइदिनुहोस्। भोलि दिनभरि जति चर्को घाम लाए पनि, जति असिना झरे पनि चितवनको त्यो चौरमा हामी बस्नेछौँ। हामी रविको समर्थन, हाम्रो मौन समर्थन हामी त्यहाँ प्रदर्शन गर्नेछौँ। सकिन्छ सबैले सामाजिक सञ्जालमा लेखिदिनुहोस्, सूचना सम्प्रेषण गरिदिनुहोस्। भोलि 9:30 बजे हाम्रो त्यहाँनिर शान्तिपूर्वक प्रदर्शन हुनेछ। हामी गीत गाउनेछौँ, हामी रमाइलो पनि गर्नेछौँ। हामी हाम्रो रबि लामिछानेलाई रिहाई गर, बिना शर्त रिहाई गर भन्ने छौँ। यदि दोषी देखाइदे होइन भने त्यो तिनैजनालाई फिर्ताले भन्ने छौँ। यति भन्दै यहाँहरू समक्ष यति चर्को घाममा यत्रो उपस्थितिमा हामीले यो हौसला बढाउने काम रबि लामिछानेजी भित्र हुँदा पनि उहाँलाई छाती गदगद हुने काम हामी गरिरहेछौँ। भोलि योभन्दा बढी चर्को मास आउनेछ भन्ने प्रतिबद्धताका साथ मेरो भनाइहरू यही अन्त्य गर्छु। अन्तमा भन्छु, कि त दोषी देखाइदे, कि त दोषी देखाइदे, होइन भने रबि लामिछानेलाई बाहिरले, होइन भने रबि लामिछानेलाई बाहिरले। रबि लामिछाने भन्दैमा मैले एकजना व्यक्ति भनिरहेको छैन, उहाँको साथमा हुने युवराज कँडेल पनि पर्नुहुन्छ, उहाँको साथमा हुने नर्स अस्मिता कार्की पनि पर्नुहुन्छ। जसको बढीभन्दा बढी चरित्र हत्या गरिएको छ त्यसको बदला त हामी पाइ पाइ लिनेछौँ। त्यो नानीको जुन कानुनी रूपमा उल्लङ्घन गरेर सामाजिक सञ्जालमा उनको बदनामी गरिएको छ, जिउँदो शरीरमाथि खेलिएको छ, त्यसको कानुनकै रूपमा हामी लड्नेछौँ, कानुनलाई कानुन सम्मतै लड्नेछौँ, पाइ पाइ लड्नेछौँ। यति भन्दै बिदा हुन्छु। नमस्कार।